साथीहरू, आज हामी हाम्रो क्याप्सिकमको प्लटमा आएका छौँ। यहाँ लगभग 5000 जति बिरुवा रहेका छन् र बिरुवा फुल खेल्ने अवस्थामा आइसकेका छन् साथीहरू। अब साना साना फलहरू पनि देखिएका छन् कतै कतै। अब हामी यसलाई काटछाट गर्न गइरहेका छौँ र यसलाई हामीले एउटा बाँसको किला गाडेर त्यसमा चाहिँ जुटको डोरीले बाँध्न गइरहेका छौँ मित्रहरू। क्याप्सिकम टमाटरमा स्टेकिङको महत्त्व आफ्नै छ मित्रहरू। हामीले स्टेकिङ गर्दाखेरि फलको गुणस्तरीयता पनि राम्रो हुन्छ र बिरुवाको आयु पनि लामो गराउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी गोलभेडा, क्याप्सिकम लगायतका बालीहरूमा हामीले स्टेकिङ गर्ने गरेका छौँ र काटछाट पनि आफ्नै महत्त्व छ मित्रहरू। जस्तो राम्रो मुनाहरू देखेर धेरै मुना राख्दा धेरै फल आउँछ भन्ने कतिपयलाई लाग्न सक्छ, तर वास्तवमा त्यस्तो होइन मित्रहरू। यसमा के हुन्छ भने तलबाट आउने पछिका जुन मुनाहरू हुन्छन् ती मुनाहरू भनेको सकरहरू हुन्। तिनी बा हामीलाई फल लाग्दैन, फल लागे पनि त्यति राम्रो फल लाग्दैन र बरु त्यसले मुख्य फललाई असर गर्छ मित्रहरू। त्यस कारणले गर्दा हामीले यसरी स्टेकिङ गर्दाखेरि यसरी जुटको डोरीले हामीले तलबाट आउने सकरहरूलाई पनि काटछाट गरिदिन्छौँ मित्रहरू। यसरी काटछाट गर्दाखेरि माथिको फल ठुलो, राम्रो र एउटा चाहिँ गुणस्तरीय हुन्छ। राम्रो फल नै बजारमा चाहिँ राम्रो भाउमा बिक्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि कटाई छटाई हामीले अनिवार्य रूपमा गर्नुपर्छ र बँधाइ गर्दाखेरि पनि मित्रहरू धेरै तल त्यो काण्डको तल पनि गर्नु हुँदैन, जहाँबाट हाम्रो हाँगाहरू ब्रान्चिङ भएको हुन्छ मित्रहरू, हो त्यहाँनिर ठिक ठाउँमा हामीले यसरी बाँध्ने गर्नुपर्छ। किनभने यदि हामीले बाँधेनौँ भने त्योभन्दा तल बाँध्यौँ या त हल्का माथि बाँध्यौँ भने त्यसले के हुन्छ भने जहाँनिर जोड पर्ने हुन्छ पछि फल लाग्दाखेरि यो हाँगा च्यातिएर जाने हुन्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँनिरबाट हाँगाहरू ब्रान्चिङ भएको हुन्छ ठिक त्यसलाई समेटेर बाँध्नुहोला र तलबाट आउने सकरहरूलाई फालिदिनु होला मित्रहरू। हामी त यसै गरी फाल्ने गरेका छौँ र यस्तो गर्दाखेरि हामीलाई उत्पादन राम्रो भएको हाम्रो अनुभव छ मित्रहरू। आज हामीले तपाईँलाई सिम्ला मिर्चा या त क्याप्सिकम, भेडे खुर्सानी जे भन्नु, यसलाई हामीले कसरी काटछाट गर्ने र कसरी बँधाइ गर्ने भन्ने चाहिँ भिडियो देखायौँ। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्। साथीहरू, तपाईँको एक सेयरले हामीले जो यो भिडियो जसका लागि बनाइरहेका छौँ त्यो समक्ष पुग्नमा मद्दत गर्नेछ भन्ने तपाईँहरूसँग अनुरोध गर्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्कार, बाई बाई।